दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर बिपी इन्टरटेनमेन्ट युट्युब च्यानल र म विष्णु भट्टराई तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज म यहाँहरूलाई बेग्लै अलग्गै खालको चाहिँ एउटा भिडियो लिएर आएको छु। एउटा उर्लाबारी नगरपालिका अन्तर्गत सिमसार क्षेत्रमा पाइने परिकारहरूमध्येको यो एउटा बङ्गुरको सेकुवा यहाँ तपाईँहरूले देखिराख्नु भएको छ भिडियोमा र यो चाहिँ अत्यन्तै लोकप्रिय छ। यो लगभग नेपालका मोरङ र झापा जिल्लामा चाहिँ प्रसिद्ध छ। यहाँ मसँग हुनुहुन्छ यो एउटा सिमसार समितिमा भाडा, यो छाप्रो भाडामा लिएर यहाँ व्यवसाय सञ्चालन गर्दै आउनुभएको सिंहबहादुर राईजी, उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ सिंहजी यहाँलाई।
धन्यवाद।
कहिलेदेखि बनाउँदै आउनुभएको छ यो सेकुवा?
हजुर, यो भनेको भर्खर भर्खरै हो, 2 वर्ष हुँदैछ।
यहाँको सेकुवा अत्यन्तै मिठो हुन्छ भनेर भन्नुहुन्छ नि होइन? कतिको यहाँ भिड लाग्ने गर्छ?
हुन्छन्। अब यही सेकुवा तोङ्बा त्यही हो भिड भनेको।
अहिले यहाँनिर के के लाउनु भयो यसमा मलाई भन्नु त?
यसमा नुन र बेसार मात्रै हो।
नुन र बेसार मात्रै हो अहिले?
हजुर।
यो कस्तो खालको छ यो कराई? मलाई यो पान फ्राइङ गरेर पान उचालेर एकखेप देखाइदिनु त,
ए दुलो छ
यो देखाइदिनु न। यो यस्तै किन्न पाइन्छ कि पछि आफूले दुलो पार्नु भएको?
यो।
दर्शक पनि म यहाँनिर देखाउन चाहेँ, यहाँ मुनि दुलो छ, यो कालोले गर्दाखेरि देखिएन अहिले, माथिबाटै देखाउँ हामी यहाँहरूलाई।
यो रेडिमेडै हो, रेडिमेड पाइन्छ किन्न।
यो रेडीमै पाइन्छ।
हजुर।
अब यसमा अरू के के लाउनुपर्छ तपाईँले यो तयार गर्दा?
अब यो तयार गरेपछि भरे म अचारहरू पिनेको प्याज।
अचार बनाउँदा के के लाएर तयार गर्नुहुन्छ? अचार बनाउँदै हुनुहुन्छ, म उता यसको लागि म अरू रेसिपी तयार गरेको म देखाउन जान्छु।
अचार अहिले बनाएको छैन,
यहाँ बनाउँदै हुनुहुँदो रहेछ, म यहाँनिर देखाउँदैछु। यहाँनिर अचारको, यो अचारको लागि तयार गर्न लाग्नुभएको हो टमाटर, यहाँ चेरी टमेटो पनि छ, अनि
टमाटर, यस्तो अदुवा, लसुन अदुवा हुन्छ होइन, अनि धनियाँ, प्याज भरे काटेर बन्दा सन्दा
लसुन, अदुवा, धनियाँ, प्याज अनि बन्दा, यसमा सबै थोक मिक्स गरेर, भेजिटेबल पनि मिक्स गरेर।
सबै थोक।
अरू केही लाउनुहुन्छ? लाउनुहुन्न?
अब यसमा खोर्सानीहरू हुन्छ नि त।
खोर्सानीहरू।
खोर्सानी।
दर्शकवृन्द, यसरी यहाँको सिमसारको स्वादिष्ट परिकार यो बङ्गुरको सेकुवा भन्ने कि यसलाई के भन्छौँ हामी?
सेकुवा
बङ्गुरको सेकुवा, हामी कराईमा सेकुवा बनाउने तरिका यहाँनिर मैले अहिले यहाँहरूलाई देखाइराखेको छु। यहाँहरूलाई मौका मिल्यो भने अवश्य पनि आएर यहाँको सेकुवा चाख्नु होला भन्न चाहन्छु। अनि यो सिंहजीको यो छाप्रोमा भनौँ न, यसलाई होटल त भन्नौँ न होइन, यहाँ समितिले उपलब्ध गराएको। यहाँ तपाईँकोमा आउन चाहने दर्शकहरूलाई चाहिँ के भन्दाखेरि चिन्नुहुन्छ र तपाईँसँग भेट होला?
कन्ट्याक्ट नम्बर लिएर जान्छन्,
कन्ट्याक्ट नम्बर भनिदिन सक्नुहुन्छ तपाईँले? यहाँ हाम्रा दर्शकहरूले सिधै तपाईँलाई फोन गरेर आउनुहुन्छ, भनिदिनु त।
सकिन्छ। 9805367217।
हजुर, 9805367217मा यहाँहरूले फोन गरेर पनि उहाँलाई यहाँ अर्डर गर्न सक्नुहुन्छ।
कन्ट्याक्ट गर्नु
तर उहाँलाई यो नम्बरको दुरुपयोग नगरिदिनु होला दर्शकवृन्द। तपाईँहरू यदि आउने हुँदाखेरि ठिक तपाईँहरूले यहाँ बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म, 5 बजेभित्रमा यहाँबाट उठ्ने गरी आउनुपर्नेछ होइन त?
5 बजी। हजुर,
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हवस्, धन्यवाद।
हस्।